प्रचण्ड उद्घाटनमा जाँदा महोत्तरीमा सार्वजनिक बिदा, दुई दिनमा दुई अमेरिकी मन्त्रीमण्डल नेपाल आउँदै। फोरजी सेवा विस्तारसँगै ह्वात्तै बढ्यो टेलिकमको मुनाफा। राजावादी पार्टीको नेतृत्वमा दाउपेच, राजा फर्काउने विश्वास पात्रको खोजी। अभिनयमा फर्किइन् चम्सुरी। बिजुलीको नालीबेली प्रसारण लाइन र उद्योग धन्दामा प्रयोग नहुँदा खेरो जाँदै। ए डिभिजन लिगको दुई चरणका खेल दशरथ रङ्गशालामा हुने। रङ्गशाला निर्माणको नेतृत्व छोड्न धुर्मुस सुन्तली तयार। अस्थिर विप्लव जहिल्यै उच्छृङ्खल बन्द प्रभावविहीन। अब गान्धीमाथि खनिन् कङ्गना। गैरकानुनी रूपमा बन्छन् म्युजिक भिडियो। करार सम्झौता नहुँदा फस्दैछन् निर्देशकदेखि कलाकारसम्म। आजदेखि ई पासपोर्ट जारी हुँदै। के हुन् यसका विशेषता? सम्पूर्ण जानकारी आजको समाचारमा। सार्वजनिक बिदाको आलोचना भएपछि रामगोपालपुरका मेयरले भने शैक्षिक संस्था मात्रै बन्द हुन्छ। अर्जेन्टिना र ब्राजिल गोलरहित बराबरीमा। प्रधानमन्त्री देउवाले भने भारतले विद्युत किनिदिएन भने अब के गर्ने? तोलामा 500 रुपियाँले घट्यो सुनको मूल्य। कर्मचारीलाई दुर्व्यवहार गर्ने जनमत पार्टीका 17 कार्यकर्ता धरौटीमा रिहा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै ताजा समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा अमेरिकी प्रतिनिधिको प्रसङ्ग। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु आज नेपाल भ्रमणमा आउँदैछन्। दक्षिण तथा मध्य एसियाली मामिला हेर्न लु आज बुधबार साँझ काठमाडौँ आउन लागेका हुन्। नेपालस्थित अमेरिकी दूतावासले भनेको छ, दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु आफ्नो दुई दिने भ्रमणको पूर्व सन्ध्यामा आज काठमाडौँ आउँदै हुनुहुन्छ। काठमाडौँ बसाइका क्रममा उहाँले सरकारका नेतृत्वकर्ताहरूसँग भेटघाट गर्नुका साथै सांस्कृतिक सम्पदा स्थलहरूको अवलोकन गर्नुहुनेछ। नेपालमा रहँदा उनले प्रधानमन्त्री शेरबहादुर देउवासहित राजनैतिक नेतृत्वसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। अमेरिकी सरकारको सहायता कोष मिलेनियम च्यालेन्ज कोअपरेसन कार्यान्वयनको अघि बढाउन नसकेका बेला उनी नेपाल आउन लागेका हुन्। त्यसैगरी अब अर्को समाचार। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड महोत्तरीको एक स्वास्थ्य संस्था उद्घाटनमा जाने भएपछि त्यहाँको नगरपालिकाले अनौठो निर्णय गरेको छ। महोत्तरीको रामगोपालपुर नगरपालिकाले प्रचण्ड उद्घाटनमा आउने भएपछि बुधबार एक दिन सार्वजनिक बिदा नै दिने निर्णय गरेको हो। नगरपालिका अन्तर्गतका आधारभूत स्वास्थ्य केन्द्रहरू वडा नम्बर 2, 3, 4, 6, 7, 8 र 9 को उद्घाटनका लागि प्रचण्ड महोत्तरी आउने कार्यक्रम रहेको नगरपालिकाको सूचनामा उल्लेख गरिएको छ। सूचना अनुसार प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम दिउँसो 12 बजे रामगोपालपुर प्राथमिक स्वास्थ्य केन्द्रमा राखिएको छ। त्यसैगरी अब चम्सुरीको प्रसङ्ग। कलाकार पल्पसा डङ्गोल चम्सुरी अभिनयमा फर्किनु भएको छ। दुवै मृगौला फेल भएका कारण उहाँ विगत 6 महिनादेखि अभिनयबाट टाढा रहनु भएको थियो र केही दिन अगाडि अभिनयमा फर्किएको बताउनु भएको छ। आफू अभिनयमा फर्किएको डङ्गोलले मङ्गलबार सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिनुभएको हो। उहाँले लेख्नु भएको छ, आज बेलुका मेरी बासै हेर्नुहोला, म भेट्न आउँदैछु। चम्सुरी अभिनयमा फर्किँदा मेरी बासै युनिटले छायाङ्कन सेटमा भव्य स्वागत समेत गरेको थियो। उनको मृगौला प्रत्यारोपण गर्न भने बाँकी रहेको छ। करिब 5 वर्षदेखि डायलाइसिस गराइरहेकी पल्पसा 6 महिना अगाडि उपचारका लागि अस्पताल भर्ना भएकी थिइन्। सोही समयदेखि उनी अभिनयबाट टाढा भएकी थिइन्। दर्शकवृन्द, पल्पसा डङ्गोल चम्सुरी पुनः अभिनयमा फर्किनु भएको छ। यो कुराले तपाईँलाई कतिको खुसी बनायो? यदि खुसी हुनुहुन्छ भने कमेन्टमा I am happy भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। रकम अभावले चितवनमा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको काम रोकिएपछि धुर्मुस सुन्तली फाउन्डेसनले सरकार गुहारेको 3 महिनाभन्दा बढी भइसक्यो। गत साउनमा काम रोकेर फाउन्डेसनले सरकारलाई लिखित आग्रह गर्दै रङ्गशाला निर्माणको बाँकी काममा सघाउन अनुरोध गरेको थियो। तर सरकारबाट कुनै जवाब नपाएपछि फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले रङ्गशाला निर्माणमा कोही नेतृत्व गर्न आउँछ भने सुम्पिने तयार रहेको बताउनु भएको छ। मंगलबार एक भिडियो सन्देश मार्फत धुर्मुसले भन्नुभएको छ, हामीले नै यसलाई रङ्गशाला बनाउनुपर्छ भन्ने होइन, जसले नेतृत्व गरेर बनाए पनि हुन्छ। भोलि यहाँहरूको चाहना सरकारले बनाइदिए हुन्छ, हामी सरकारकै नेतृत्वमा बनाउन पनि सहयोगी भूमिका निर्वाह गर्छौँ। जसले बनाए पनि, जसले नेतृत्व गरे पनि इतिहासमा नेपालले रङ्गशाला पाउने, यो देशले रङ्गशाला पाउने हो। गत भदौमा 16 करोड ऋण लाग्यो भनेका धुर्मुसले पछिल्लो भिडियोमा भने ऋण 17 करोड बढिरहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, साउन यता रङ्गशालाको काम ठप्प रहेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। 24 कार्तिकमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लडेर शासन गर्न चुनौती दिनुभयो। गणेशमान सिंह स्मृति शान्ति प्रतिष्ठानले शान्ति वाटिकामा आयोजना गरेको कार्यक्रममा बोल्ने क्रममा देउवाले शाह प्रजातन्त्रका विरुद्ध सक्रिय भएको आरोप लगाउँदै चुनाव लडेर शासन गर्न चुनौती दिएका थिए। कार्तिक 24मा प्रधानमन्त्री अभिव्यक्ति आएसँगै सबैभन्दा पहिला देउवालाई काउन्टर दिँदै आलोचना गर्ने पात्र थिए। राप्रपा अध्यक्ष कमल थापा महाधिवेशनबाट फेरि अध्यक्ष बन्ने रणनीतिका साथ अघि बढेका थापाले सामाजिक सञ्जाल मार्फत राजा विरुद्ध आक्रोश नभई सुशासन दिन देउवालाई सुझाव दिए। थापाको भनाइ थियो, राजा विरुद्ध आक्रोश होइन, सुशासन दिनुहोस्। न्यायालय हडतालमा छ, संसद अवरुद्ध छ, सरकार भ्रष्टाचार सर्वसत्तावादमा लिप्त छ, धर्म परिवर्तन व्यापक भएको छ, रोजगारीको खोजीमा 40 लाख युवा विदेश पलायन भएका छन्, सङ्घीय गणतन्त्र असफल भइसक्यो, राजालाई गाली गरेर राज गर्ने जमाना अब छैन, राजादेखि हिन्दूवादी र सङ्घ संस्थालाई समेट्न सक्ने नेतृत्व आवश्यकता रहेको पार्टी पङ्क्तिभित्र आवाज दर्बिलो बन्दै गएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सरकारले आजदेखि विद्युतीय राहदानीको परीक्षण वितरण सुरु गरेको छ। यी पासपोर्टको औपचारिक उद्घाटन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आज गर्दैछन्। राहदानी विभागको त्रिपुरेश्वर स्थित सभा हलमा मन्त्री खड्काले दिउँसो 2 बजे ई पासपोर्ट वितरणको औपचारिक सुरुवात गर्ने कार्यक्रम तय छ। सन् 2022 देखि नेपालमा औपचारिक रूपमा ई पासपोर्ट प्रचलनमा ल्याउन थालिएको राहदानी विभागले जनाएको छ। परीक्षण सकिए लगत्तै सन् 2022 को जनवरी पहिलो सातादेखि नै विद्युतीय राहदानी प्रचलनमा ल्याइने विभागका महानिर्देशक डोरनाथ अर्यालले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणले सुरक्षित मानेको ई पासपोर्ट अन्तर्राष्ट्रिय स्तरमा प्रचलनमा छ। यसलाई एमआरपी भन्दा गुणस्तरीय र भरपर्दो भनिएको छ। राहदानी विभागका अनुसार ई पासपोर्ट एमआरपी भन्दा गुणस्तरीय, सुरक्षित र भरपर्दो हुन्छ। अधिकांश विकसित देशले ई पासपोर्ट प्रयोगमा ल्याइसकेका छन्। ई पासपोर्टमा व्यक्तिगत सूचनासँगै वाहकको बायोमेट्रिक डाटा राखिन्छ, जसले पासपोर्टलाई थप सुरक्षित गर्छ। ई पासपोर्टमा मोबाइलको जस्तै विद्युतीयको चिप प्रयोग हुन्छ। पासपोर्ट वाहकको औँठा छाप, आँखाको नानी तस्बिर पनि ई पासपोर्टमा हुन्छ। त्यसैगरी अब अर्को समाचार। 465 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजनाबाट उत्पादन थालिएपछि नेपालमा खपतभन्दा बढी विद्युतीय ऊर्जा उपलब्ध छ। छिमेकी मुलुक भारतलाई 39 मेगावाट बिजुली बेच्न थालिएको छ। प्रसारण लाइन अभावमा अहिले 100 देखि 300 मेगावाट विद्युत खेर गइरहेको छ। अहिले नेपालमा दिउँसोको समयमा 80 देखि 100 मेगावाट र रातिको समयमा 300 मेगावाटसम्म विद्युत खेर गइरहेको छ। दिनमा उद्योग धन्दा, सरकारी निजी कार्यालय तथा स्कुल कलेज खुल्दा विद्युत खपत बढ्छ। रातमा ती सबै क्षेत्र बन्द हुँदा माग घट्ने भएकाले खेर जाने विद्युतको परिणाम बढ्छ। साउन भदौको समयमा दैनिक 500 मेगावाट विद्युत खेर गयो। अहिले पनि 200 मेगावाटसम्म विद्युत फालिएको छ, प्रवक्ता भट्टराईले भन्नुभयो। त्यसैगरी अब अर्को समाचार। नेपाल टेलिकमले 4G आयोजनाको कार्यान्वयनसँगै यसको पहुँच विस्तार भएपछि गत आर्थिक वर्षको तुलनामा झन्डै 50% मुनाफा वृद्धि गरेको छ। गत आगामी वर्षको प्रथम त्रैमासिक अवधिमा खुद नाफा रु 1 अर्ब 51 करोड 77 लाख 69 हजार रहेकोमा चालु आगामी वर्षको सोही अवधिमा रु 74 करोड 21 लाख 34 हजारले वृद्धि भई रु 2 अर्ब 25 करोड 79 लाख 4 हजार रहेको सो संस्थाले जानकारी दिएको छ। टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीका अनुसार संस्थाको आर्थिक स्वास्थ्य सकारात्मक हुनुमा 4G आयोजनाको कार्यान्वयनसँगै यसको पहुँच विस्तार हुँदा समग्र सक्रिय ग्राहक आधार वृद्धि भई मोबाइल डाटा, भोइस, SMS सेवा आदिको उपयोगमा उल्लेख्य वृद्धि हुन गएको छ। त्यसैगरी अब अर्को समाचार। सरकार र नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच 20 फागुनमा 3 बुँदे सहमतिपछि विप्लव समूह शान्तिपूर्ण राजनीतिमा फर्कियो।
त्यसयता विप्लवको पार्टीले खासै सार्वजनिक कार्यक्रम गरेन, तर मंगलबार भने विप्लव समूहले उही पुरानै शैलीमा फेरि नेपाल बन्दको आह्वान गर्यो। उसले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरुद्ध नेपाल बन्दका आह्वान गरेको हो, जुन गतिविधि विप्लव समूहले भूमिगत हुँदा गर्दै आएको थियो। यद्यपि बन्दको प्रभाव देशभर सामान्य रहेको प्रहरीले दावी गरेको छ। प्रहरी प्रवक्ता एसपी बसन्त बहादुर कुँवरका अनुसार देशभर बन्दका आह्वान गर्दै हिँड्ने विप्लव समूहका 225 जना कार्यकर्ता पक्राउ परेका छन्। उनीहरूले कपिलवस्तु, धरान र ललितपुरमा गरी 4वटा बसमा आगजनी समेत गरेका छन्। विप्लव समूहले श्रृङ्खलाबद्ध हिंसात्मक घटना बढाएपछि केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारले 28 फागुन 2075मा प्रतिबन्ध लगाएको थियो। 2 वर्षीय भूमिगत गतिविधि त्याग्न तयार भएपछि विप्लव समूह ओली सरकारसँग 3 बुँदे सहमति गरेर खुला राजनीतिमा फर्किएको थियो। कतिपय विश्लेषकहरू विप्लवलाई आफ्नो अडानमा बस्न नसक्ने नेताका रूपमा लिने गरेका छन्। त्यसैगरी अब अर्को समाचार, म्युजिक भिडियो सम्पादक प्रवीण भट्टले दर्जनौं भिडियो सम्पादनको काम गरिसके, तर काम गरेको सबै भिडियोबाट उनले कबुल गरेको पारिश्रमिक पाएनन्। आफूले दुःख गरेको कामको पारिश्रमिक नपाउँदा उनी दुखी छन्। कुराकानीमा उनले भने, पारिश्रमिक नपाउने पीडा पहिला पनि थियो, अहिले पनि छँदैछ। दुःख नबुझिदिनेहरूलाई के नै भन्न सकिन्छ र? प्रवीण केही समय विनम्रतापूर्वक पारिश्रमिक माग्छन्, दिँदै नदिने पत्तो पाएपछि माग्नै छोडिदिन्छन्। कतिचोटि माग्नु खोइ भन्दा भन्दा आफैलाई लाज लाग्छ, अनि त्यसै छाडिदिन्छु, उनले भने। पारिश्रमिक नपाउनुमा प्रवीण पनि दोषी छन्, किनकि उनले सम्झौता गरेर काम नै गरेका हुँदैनन्। सम्झौता नहुँदा उजुरी गर्ने आधार हुन्न, अन्तत टाउको समात्नुको विकल्प उनीसँग हुन्न। यस्तो पीडा प्रवीणको मात्र होइन, म्युजिक भिडियो क्षेत्रमा काम गर्ने धेरैको छ। आफूले दुःख गरेको पारिश्रमिक नपाउने गुनासो गरी धेरैले गरिरहेका हुन्छन्। मोडेल प्रेजमा प्रेन्सी खतिवडा टिकटकबाट म्युजिक भिडियोमा प्रवेश गरेका ट्विनिङ गर्ल प्रेजमा प्रेन्सीको खतिवडाको भोगाई पनि उस्तै छ। उनीहरूले बजारबाट झन्डै 4 लाख रुपियाँको हाराहारी पैसा उठाउन बाँकी छ, तर आधा मात्रै पारिश्रमिक पाएका छौँ, कुनै भिडियोमा त पाएकै छैनौँ, उनीहरूले भने। त्यसैगरी अब अर्को समाचार, प्रधानमन्त्री शेरबहादुर देउवाले उत्पादित ऊर्जा देशभित्रै खपतको वातावरण बढाउन पनि आवश्यक रहेको बताउनु भएको छ। मंगलबार स्वतन्त्र ऊर्जा उत्पादक संस्थाको वार्षिक साधारण सभामा बोल्दै प्रधानमन्त्री देउवाले तत्काल भारतले नेपालको विद्युत किन्छ भन्ने ग्यारेन्टी नभएको बताउनु भएको छ। उत्पादित विद्युत भारतले किनिदिएन भने अब के गर्ने, भारतले किन्छ भन्ने पनि छैन, त्यसैले देशभित्रको बिजुली देशभित्रै खपत गर्नुपर्छ, देउवाले भने। भारतले आफै उत्पादन बढाउँदैछ, यद्यपि भारतीय ठूला उद्योगहरू खनिज इन्धनमा निर्भर रहेकाले नेपालको बिजुलीले बजार पाउने सम्भावना पनि उत्तिकै रहेको देउवाले औँलाए। कोलमा निर्भर रहेका भारतीय कम्पनीले नेपालको बिजुली किन्न सक्ने प्रधानमन्त्रीको भनाइ थियो। त्यसैगरी अब अर्को समाचार, फिफा विश्वकप छनौट अन्तर्गत दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिना र ब्राजिलले बराबरी खेल्दै अङ्क बाँडेका छन्। अर्जेन्टिनाको घरेलु मैदानमा आज बुधबार बिहान भएको खेलमा अर्जेन्टिना र ब्राजिलले गोलरहित बराबरी खेलेका हुन्। यस बराबरीसँगै ब्राजिलले 13 खेलमा 35 अङ्क जोडेको छ। शीर्ष स्थानको ब्राजिल र यसअघि नै कतार विश्वकपमा छनौट भइसकेको छ। अर्जेन्टिना 13 खेलमा 29 अङ्क जोडेर समूहको दोस्रो स्थानमा रहेको छ। अर्जेन्टिनाको विश्वकपमा छनौट हुने सम्भावना बलियो रहेको छ। त्यसैगरी अब अर्को समाचार, स्वतन्त्रताबारे विवादित अभिव्यक्ति दिएकी कङ्गना रनौट विरुद्ध भारतका विभिन्न स्थानमा उजुरी दर्ता भएको छ। यसका बावजुद पनि उनी मौन बसेकी छैनन्। बलिउड अभिनेत्री पुनः एकपटक विवादित अभिव्यक्ति दिँदै भारतको राष्ट्रपिता महात्मा गान्धीमाथि खनिएकी छन्। आफ्नो इन्स्टाग्राममा उनले एउटा समाचारको कटिङ र दुई लामो सन्देश पोस्ट गरेकी छन्, जसमा उनले भिखमा पाएको स्वतन्त्रताबारे आफ्नो तर्क प्रस्तुत गरेकी छन्। सन्देशमा कङ्गनाले लेखेकी छन्, जो आजादीका लडे उनीहरूलाई सत्ताको भोका र चलाक व्यक्तिले आफ्नो मालिकले बुझाएका थिए। यति नै व्यक्ति थिए जसमा उनीहरूको शोषण गर्नेहरूसँग लड्ने र आफ्नो तातो रगत जलाउने उमाल्ने साहस थिएन। यति नै व्यक्ति हुन् जसले हामीलाई सिकाए कि कसैले थप्पड हान्यो भने आफ्नो दोस्रो गाला दिनु र यसरी नै स्वतन्त्रता प्राप्त हुन्छ। कसैलाई यसरी नै स्वतन्त्रता प्राप्त हुँदैन, मात्र भिख मिल्छ। गान्धीले कहिले पनि भगत सिंह या नेताजीको समर्थन गरेनन्। कङ्गनाको भिडियो सामाजिक सञ्जालमा आएपछि उनको चौतर्फी आलोचना भइरहेको छ। उनको विरुद्धमा देशभर प्रदर्शन भइरहेको थियो भने उजुरीहरू पनि दर्ता भएका थिए। त्यसैगरी अब अर्को समाचार, आज नेपाली स्थानीय बजारमा सुनको मूल्य तोलामा 500 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले प्रति तोला सुनको मूल्य घटेको जानकारी दिएको हो। हिजो मंगलबार छापावाला सुन प्रति तोला 94,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुन प्रति तोला 94,300 रुपियाँमा कारोबार भएको थियो। आज 500ले घटेसँगै छापावाला सुनको प्रति तोला मूल्य 94,300 र तेजाबी सुनको मूल्य 93,800 रुपियाँ छ। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेको छ। मूल्य घटेसँगै चाँदी प्रति तोला 1280 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। त्यसै गरी अब अर्को समाचार। खानेपानी तथा ढल व्यवस्थापन आयोजना जनकपुरका निमित्त प्रमुख राजेश्वर कुशवाहालाई अर्धनग्न पारी बजार घुमाएपछि पक्राउ परेका जनमत पार्टीका कार्यकर्ताहरू रिहा भएका छन्। पक्राउ परेका सबै जिल्ला अदालतको आदेशमा धरौटीमा रिहा भएका हुन्। पक्राउ परेका 17 जना मध्ये 7 जना 1 लाख र 10 जना 50,000 धरौटीमा रिहा भएको धनुषा प्रहरीका एसपी बसन्त रजौरेले जानकारी दिनुभयो। प्रहरीले 17 जनालाई नियन्त्रणमा लिई आपराधिक, अभद्र र अमानवीय व्यवहार मुद्दा चलाएको थियो। त्यसै गरी अब अर्को समाचार। मङ्सिर 3 गतेबाट हुने शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत सुरुवाती दुई चरणका सबै खेल दशरथ रङ्गशालामा नै हुने भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले यसअघि जारी गरेको तालिकालाई हेरफेर गर्दै नयाँ खेल तालिका सार्वजनिक गरेको छ। जस अन्तर्गत सुरुवाती दुई चरणको सबै खेल त्रिपुरेश्वर स्थित रङ्गशालामा हुने जनाइएको छ। यसअघि एन्फाले आयोजना गरेको ड्र सार्वजनिक कार्यक्रमबाट खेल दशरथ रङ्गशाला र एन्फा कम्प्लेक्स सातदोबाटोमा हुने जनाइएको थियो। शुक्रबारबाट सुरु हुने लिगको उद्घाटन खेलमा फ्रेन्ड्स क्लब र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। दशरथ रङ्गशालामा हुने उद्घाटन खेल प्लट साइडमा खेलाइनेछ। उक्त खेल अपराह्न 4:45 सुरु हुनेछ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँको आजको दिन उत्कृष्ट बनोस्।